Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा आज पनि हामी उपस्थित भइसकेका छौँ। ज्ञान चियाको साथमा चिया गफ लिएर उपस्थित भएको छु म प्रनिसा लक्ष्मी अधिकारी र आज पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। चिया गफमा हामी विभिन्न पेसामा विभिन्न क्षेत्रमा आबद्ध भएका व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूका अनुभवहरू साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। को हुनुहुन्छ उहाँको बारेमा म जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गर्नेछौँ नेपालको समग्र गीत सङ्गीतको बारेमा। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ गायक हसन राई, जो बहराइन डिफेन्स फोर्समा पनि आबद्ध भएर काम गरिरहनु भएको छ। नेपाल फर्केको समयमा चाहिँ उहाँले गीत सङ्गीतलाई समय आफ्नो छुट्याएर चाहिँ गीत गाउने गर्नुभएको छ। उहाँसँग समग्र यो नेपालको गीत सङ्गीतको क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। यसका साथसाथै उहाँ बहराइन बस्दै गर्दा नेपाली गीत सङ्गीतलाई त्यहाँको त्यो ठाउँमा चाहिँ कसरी हेरिन्छ अथवा अन्य देशहरूमा चाहिँ नेपाली गीत सङ्गीतलाई कस्तो खालको छाप परेको छ नेपाली गीत सङ्गीतको, यो बारेमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, thank you so much.
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ। कस्तो छ हजुरलाई?
एकदम ठिक छ। म पनि चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
ए हस्, thank you.
चिया कतिको पिउने गर्नुहुन्छ?
म चिया तपाईँको अकेजनली भन्छु है, कहिलेकाहीँ मात्रै। मलाई चाहिने नै भन्ने खालको त छैन। अब यसरी बस्दै हेर्दाखेरि कसैले अफर गर्नुभयो भने चाहिँ खान्छु। लिएँ त हजुर।
हस्, अब आज हामीसँग ज्ञान चिया छ।
वाउ,
यहाँले योभन्दा अगाडि चाहिँ ज्ञान चिया पिउनु भएको थियो कि थिएन?
सायद पियो होला, किन भन्दाखेरि अब यस्तो ब्रान्डको होइन चलिरहेको, काहीँ न काहीँ त पियो होला, ठ्याक्कै नोटिस चाहिँ गरिएन।
कस्तो लाग्यो यहाँलाई ज्ञान चिया?
मिठो, एकदम राम्रो रहेछ
अरू चिया र यसमा के फरक पाउनुभयो यहाँले?
ज्ञान चिया। अब तपाईँहरूको हात मिठो कि होइन, मलाई त अलि मिठो लाग्यो।
हाम्रो कमला दिदीले मिठो बनाउनु भयो भने हुन्छ एकदमै।
ए कमला दिदी, उहाँलाई पनि धन्यवाद है।
चिया चाहिँ दैनिक रूपमा कति जति पिउनुहुन्छ यहाँले?
खासमा म चिया पिउँदिनँ, पिउँदिनँ भन्दा पनि त्यस्तो बानी हेबिट छैन। कफीहरू रेगुलर पिउँदिनँ, कफी चाहिँ कहिलेकाहीँ खान्छु म।
रेगुलर पिउने बानी चाहिँ छैन। अब बहराइनबाट अहिले नेपाल आउनु भएको छ।
हजुर
बहराइनको बसाइ कस्तो भयो र अहिले के को लागि नेपाल आउनु भएको छ?
हजुर, बहराइन चाहिँ हाम्रो एउटा जोस कर्मथलो बनाएर बसिरहेको म विगत 10 वर्षदेखि है। राम्रो छ, एउटा सानो टापु जस्तो छ। त्यहाँ चाहिँ अब धेरै नेपाली भन्दा पनि ठिकै हुनुहुन्छ होइन, तर पनि सबैसँग चाहिँ एउटा भेटघाट हुने चाहिँ वातावरण हुन्छ क्या, सानो छ नि त ठाउँ। अनि त्यही भएर भेट्दै गर्दाखेरि गीत सङ्गीत नेपाली जस्तो पनि फिल हुन्छ क्या, सबै नेपाली नेपाली भेट भएर। हजुर,
त्यहाँ बहराइन चाहिँ यहाँ कसरी पुग्नुभयो?
बहराइन चाहिँ अब कस्तो भन्दाखेरि म आफै एउटा हाम्रो अब अग्रजहरूबाट के सिक्यो भन्दा ल लाउरे हुनुपर्छ, लाउरे हुनुपर्छ भन्ने खालको सबैतिर देख्थ्यौँ होइन। अनि त्यसको लागि मलाई पनि अब त्यही कम्युनिटीमा हुर्केको म पनि, मलाई पनि मेरो ठ्याक्कै मस्तिष्कमा त्यो कुराहरू पस्यो। अनि म पनि अन्य साथीहरू जस्तै दाईहरू जस्तै गएर चाहिँ नि एकदमै गाह्रो तरिकाले चाहिँ नि मिहिनेत गरेर चाहिँ ब्रिटिस आर्मीको लागि धेरै ट्राई गरेँ। 3 टाइम्स पोखरा एटेम्प गरेँ, त्यहाँबाट फेल भएपछि भनौँ न सक्सेस भइएन फाइनलमा होइन। अनि त्यस पछाडि चाहिँ अब मैले त्यही ट्रेनिङ सेन्टर फेरि खोलेँ, आफूले जे जानेको छ त्यही होइन। अनि त्यो व्यवसाय सुरु गर्दै गर्दाखेरि चाहिँ यता बहराइनतिर पनि यस्तो अपर्च्युनिटी आएर चाहिँ म त्यता गएँ, त्यसरी गएको हजुर।
कति वर्ष भयो तपाईँ बहराइन बस्नुभयो?
ठ्याक्कै 11 वर्ष प्लस भयो होला। हजुर
अब यहाँ गीत सङ्गीतमा सानै उमेरदेखि चाहिँ लगाव थियो भनेर यहाँले हामी कुरा गर्दै गर्दा भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
खोटाङमा जन्मिनु भयो, त्यो गीत सङ्गीतको लगाव चाहिँ यहाँमा कसरी भयो अथवा रुचि चाहिँ कसरी जागेको थियो?
हो। ए हजुर, यो एकदमै राम्रो प्रश्नको लागि धन्यवाद होइन। आफूमा के छ भन्ने कुरा चाहिँ कसैले बताइदिनु पर्ने रहेछ क्या, इन्ट्रेस्टहरू, त्यही भएर एउटा गाइडलाइन चाहिँ राम्रो चाहिन्छ भन्छ नि। यहाँबाट भन्न चाहेँ, म चाहिँ सानो बच्चामा चाहिँ मामालाई जाँदै थिएँ दसैँको बेला। अनि मेरो मामा यजमान राई हुनुहुन्छ, हाम्रो उहाँ अहिले हेडमास्टर हुनुहुन्छ होइन, टिचर हुनुहुन्छ। तर उहाँ चाहिँ एकदमै गीत सङ्गीतमा चाहिँ हामी अब नव नव प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराउने चाहिँ उहाँ एकदमै गाइडलाइन दिने के। अनि मभन्दा अगाडि को दाईहरूलाई पनि दिइराख्नु भएको थियो, रोशन दाई, जीवन दाईहरूलाई दिनुभएको थियो। अनि मलाई पनि उहाँले अलिअलि गुनगुनाउँदै गरेको उहाँले ठ्याक्कै सुन्नुभएछ। त्यो सुनेपछि चाहिँ तिमी यता आऊ त भन्नुभयो। गएँ दाईकोमा, चक्लेट दिएर मलाई चाहिँ त्यही गीत बारम्बार रिपिट रिपिट गरेर गाउन लाउनु भयो। अनि त्यसो गर्दा गर्दै तिमी चाहिँ गाउनु सक्दो रहेछौ, प्रोग्राममा जानुपर्छ भन्दै त्यहाँदेखि चाहिँ दाइले मलाई चाहिँ विभिन्न प्रोग्रामहरूमा, साङ्गीतिक प्रोग्रामहरूमा चाहिँ लगेर पार्टिसिपेट गराउने होइन, भिड्नु लाउने, त्यस्तो गर्नु भएर चाहिँ अनि गर्दा गर्दै त्यो बाटो चाहिँ पत्ता लगाएको मैले।
तपाईँ आफूले चाहिँ नेपालको यो गीत सङ्गीतको बारेमा के बुझ्नु भएको थियो जुन बेला तपाईँ गीत गाउन थाल्नु भएको थियो?
त्यति बेला मैले केही बुझेको थिइनँ। रेडियोतिर हामी गीत सुन्थ्यौँ, गीत त अब सबैलाई नै मनपर्छ होइन, भनिन्छ नि गीत सङ्गीत मन नपराउने त कोही पनि हुन्न भनेर। अनि त्यही गीत सङ्गीतहरू रेडियोतिर सुनेको गुनगुनाउने गर्थ्यौँ। अब खास त्यस्तो केही ज्ञान थिएन, तर पनि आनन्द आउँथ्यो, गीत गाउँथ्यौँ, जे बज्थ्यो त्यही कपी गर्थ्यौँ, त्यस्तो हुन्थ्यो हजुर।
अब प्रोफेसनल्ली नै यता यो गीत सङ्गीतमा लागेपछि चाहिँ के बुझ्नुभयो त, के रहेछ गीत सङ्गीत?
ए गीत सङ्गीत भनेको त तपाईँको एउटा यो कर्म यति राम्रो पुण्यको कर्म भन्छु म त है। अब हामी भोलि मरेर जाँदै गर्दाखेरि पनि हामी लाने केही होइन होइन। गीत सङ्गीतको कारणले गर्दाखेरि यति अपार माया पाइँदो रहेछ है। अनि अब अर्को हिसाबले भन्दाखेरि अब त सरस्वतीले नै बास गरेको भन्छ है। त्यो भएको हिसाबले गर्दाखेरि अब गीत सङ्गीत मैले बुझेको चाहिँ एउटा मान्छेको जीवनमा सुखमा होस् दुःखमा होस् होइन, अपरिहार्य एउटा यो चाहिँ ऊ रहेछ क्या, एउटा के भन्छ होला औषधि जस्तो भन्छु म चाहिँ, मेडिसिन। अब यही हिसाबले बुझेको छु अहिले चाहिँ मैले गीत सङ्गीतलाई चाहिँ। हजुर
अब जुन समयमा तपाईँ गीत सङ्गीतमा लाग्नु भएको थियो त्यो समयमा चाहिँ नेपालमा त्यति धेरै सिक्ने अथवा यो अभ्यास गर्नका लागि पर्याप्त ठाउँहरू पनि थिएन होइन?
हजुर
त्यति बेला तपाईँ कसरी चाहिँ आबद्ध हुनुभयो त?
हो। ए यस्तो हुँदो रहेछ तपाईँको गीत सङ्गीतमा लाग्ने बडो अब अहिले त बरु सजिलो होला पहिलाभन्दा होइन। अब जब म गीत गाउनु रहर गर्दै थिएँ त्यति बेला चाहिँ अब धेरै गाह्रै थियो। जस्तो अब हामी काठमाडौँभन्दा बाहिर अब धरानमा मात्रै थियो एउटा होइन गीत सङ्गीत सङ्गीतालय होइन केन्द्र चाहिँ, अब त्यहाँ गएर सिक्नुपर्ने हुन्थ्यो या त तपाईँ काठमाडौँ आउनुपर्ने हुन्थ्यो। अब काठमाडौँ आएर पनि त तपाईँको सबैको त एक्सेस हुँदैन नि त, आफन्त हुँदैन कसैको, अब आफूलाई बस्नु पऱ्यो, एडजस्ट गर्नु पऱ्यो होइन। अनि त्यो गर्दा गर्दा स्ट्रगल गर्नु पऱ्यो, गीत सङ्गीत सिक्नु पऱ्यो। अब एउटा नकमाउने स्टुडेन्ट त हुन्छ त्यति बेलाको उमेरमा होइन, स्ट्रगलिङ फेज। अनि त्यसो गर्दाखेरि त्यति बेला गाह्रो त धेरै गाह्रो थियो। अहिले बरु त्यो छैन, अहिले त अब तपाईँको घरमै बसेर गुनगुनाएर टिकटक बनायो भने पनि चलिहाल्यो है, जताबाट पनि अहिले चाहिँ तपाईँको चाहिँ एउटा प्लेटफर्महरू छ नि त।
अहिले चाहिँ सहज छ।
हो त्यति बेला चाहिँ अब आएर माझिएर अब मेन स्ट्रिममा गएर चाहिँ कम्पिटिसन नै गर्नुपर्ने हुन्थ्यो नि त त्यो बेला त। जस्तो मैले गएर चाहिँ अब आफूले हाल्ने त्यति बेला अब प्लेटफर्मै थिएन, फेसबुक पनि थिएन नि त, कुनै पनि थिएन, सोसियल मिडियाहरू केही पनि थिएन।
अह अह
त्यो भएको हिसाबले गर्दाखेरि अब अरूसँग चाहिँ नि त्यही लहरमा गीत गाउनु जाँदै गर्दाखेरि त कमसेकम पनि आफूलाई अलिक त निखार्नु पर्थ्यो नि त।
अह
हौ त्यो च्यालेन्ज चाहिँ थियो त्यति बेला चाहिँ।
तपाईँ यो गीत सङ्गीतमा चाहिँ आफ्नो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
मेरो प्रेरणाको स्रोत भनेकै यजमान राई दाईलाई मान्छु, अनि रोशन राई जो अहिले चाहिँ the voice of नेपालमा एज अ कन्टेस्टेन्टको रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरू नै हुनुहुन्थ्यो। किन भन्दा मभन्दा अग्रज हुनुहुन्थ्यो, अनि उहाँहरूले गाएको हेर्दै हेर्दै हामी त सिकेर आएको हो नि त उहाँहरूबाटै।
उहाँहरूकै कारणले चाहिँ तपाईँ यो क्षेत्रमा हुनुहुन्छ।
हो हो हो
अब तपाईँले जुन समयमा नेपालको यो गीत सङ्गीतमा पाइला टेक्नु भएको थियो त्यति बेलाको समय र अहिलेलाई कम्पेयर गर्दाखेरि, अब तपाईँ विदेशमा पनि बसेर आउनु भएको छ अहिले होइन, नेपालमा चाहिँ त्यो समय र अहिले यो गीत सङ्गीतमा चाहिँ के फरक पाउनुहुन्छ यहाँले?
हो हजुर। अब अलिकति अब के भन्ने भन्दाखेरि अब त्यति बेलाको अवस्थामा तपाईँको मैले भनिहालेँ होइन, अलिकति गीतहरू गाउनलाई अलिकति भनौँ न अलिकति जटिल थियो, अलिकति क्वालिटी पनि चाहिन्थ्यो होइन, लिमिटेड ठाउँबाट मात्रै बज्ने हुन्थ्यो नि त। भने अहिले चाहिँ तपाईँको जसले जे गरेर हाल्दा पनि भएको छ क्या। अहिले क्वालिटी तपाईँको चाहिँ नि त्यो धान चामल बिहा एक ठाउँमा भयो जस्तो छ क्या।
अह।
अहिले चाहिँ राम्रो के भन्छ सिर्जनाहरू पनि छ र एकदमै नराम्रोहरू पनि एक ठाउँमै मिसिएर को कति बेला कहाँ चल्छ त्यो थाहा छैन क्या, त्यस्तो भइरहेछ क्या अहिले चाहिँ।
अहिले चाहिँ गन्जागोलको अवस्था जस्तो।
गन्जागोल एक किसिमको गन्जागोलै भइरहेछ अहिले चाहिँ मैले थाहा पाउँदाखेरि चाहिँ।
अह। अब तपाईँले धेरै गीत गाइसक्नु भएको छ, एउटा गीत अहिले सुनौ, त्यसपछि हामी फेरि कुराकानीलाई जोड्छौँ।
ए हस् हस्, thank you. आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा मेलिना राईजी र मैले गाएको, यसको सङ्गीतकार चाहिँ रोशन राई हुनुहुन्छ, अनि चाहिँ बचन राई मेरो दाई, आदरणीय दाई, उहाँले लेख्नु भएको गीतै थियो। थोरै ल एक लाइन। आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि तिम्रो पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा। Thank you.
धेरै धेरै धन्यवाद। अब पहिलोचोटि यहाँले गीत रेकर्ड गर्दाखेरिको अनुभव सुनाइदिनुहोस् न, कस्तो थियो?
हजुर, फर्स्ट रेकर्ड मैले मलाई एउटा मेरो चाहिँ मम्मीले एउटा सिक्री दिनुभएको थियो क्या सुनको, स्टुडेन्ट हुँदाखेरि। अनि बाबाले पठाइदिनु भएको रहेछ विदेशबाट, मम्मीले मलाई दिनुभएको थियो, मैले लगाइरहेको थिएँ। यति रहर हुन्थ्यो गीत गाउने है। अनि त्यो सुन बेचेर मैले रेकर्डिङ गराएको साम्लो स्टुडियोमा है, लगनखेलमा त्यति बेला।
अह। अह।
त्यो गीत आफ्नो परिवारलाई साथीभाइलाई सुनाउँदा उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो?
फेरि त्यसको चाहिँ बडो फेरि अचम्म छ यसको ब्याकग्राउन्ड चाहिँ। गीत गाइयो बनाइयो है, रात रात गरेर बनाइयो, तर त्यो गीत चाहिँ बाहिर ल्याउन सकिनँ क्या मैले। त्यो गीत चाहिँ आएन, आफैले मात्रै औ बेचेर गरेँ अनि सकिनँ मैले।
त्यो आफूले आफ्नो आमाले दिएको उपहारलाई बेचेर गाएको गीत पनि बाहिर ल्याउन चाहिँ के कारणले गर्दा त्यस्तो भयो?
अब कारण म स्टुडेन्ट नै थिएँ त्यति बेला है, सानै थिएँ नि त, निकै धेरै पहिलाको कुरा हो। अनि म काठमाडौँ छोडेर जानुपर्ने हुन्थ्यो आउट अफ भ्याली, म गाईघाट उदयपुरमा पढेको है स्कुल चाहिँ। अनि स्कुलमा एटेन्ड हुनुपर्ने, अनि त्यो गर्दा गर्दै यता छुट्यो। अनि आफूले अब स्कुल सकेपछि मैले भनिहालेँ अघि जस्तो तपाईँलाई, भर्तीको लागि सपना खोज्दै फेरि अर्कैतिर गइयो। त्यसो त्यो हिसाबले गर्दा पेन्डिङ हुँदा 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 हुँदै त्यो चाहिँ अहिलेसम्म छैन।
त्यो कुरा आमाले थाहा पाउनु भयो कि भएन त यहाँले सिक्री बेचेर चाहिँ गीत रेकर्ड गर्नुभयो भन्ने कुरा?
त्यो मम्मीलाई थाहा थिएन। मम्मीलाई चाहिँ फेरि म पहिलादेखि चाहिँ बिजनेस व्यवसायतिर साह्रै नै मन भन्नाले गर्नु म रुचाउने मान्छे क्या, एकदमै बिजनेसलाई चाहिँ एकदम मन पराउने मान्छे।
लागोस् भन्ने थियो।
अनि भने मम्मीलाई यो गरेर यो गरेर त्यसो गरेर चाहिँ लगानी गरेँ बेचेर चाहिँ भने बिजनेस चाहिँ राम्रो भएन भन्थेँ, त्यही भन्थेँ मम्मीलाई।
गीत गाए चाहिँ भन्नु भएन।
भएन भनेन।
अनि जब तपाईँ यता व्यापार व्यवसाय पनि गर्नुभयो, यता आर्मी बन्नुपर्छ भन्ने सोच पनि थियो एकातिर, यता सिङ्गर पनि बन्छु भन्ने थियो होइन, त्यो सबै कुराहरूलाई व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्थ्यो यहाँले, अथवा के गरी चाहिँ अहिले यो ठाउँमा हुनुहुन्छ?
हो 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 एकैचोटि। हजुर, एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो हजुरले। धरानमा चाहिँ म कुदी पनि रहेको हुन्थेँ। एउटा सपना छ ब्रिटिस आर्मी हुने, अर्को सपना छ सिङ्गर बन्ने। अनि त्यति बेला फेरि म जब त्यति बेला स्ट्रगल गरिरहेको बेलामा तपाईँको चाहिँ नि धेरै रियालिटी सोहरू आयो क्या, नेपाली ताराहरू आयो होइन, खोजी प्रतिभाहरूको पनि पछिल्लो समय आएको थियो। अनि त्यति बेला म भिडियो चाहिँ जान्थेँ क्या, पार्टिसिपेन्ट हुन जान्थेँ धरानमा होइन, पास पनि हुन्थेँ। पास भएर के भन्छ ऊ पनि पाउँथेँ, काठमाडौँसम्मको चाहिँ एउटा टिकट पनि पाउँथेँ होइन। फेरि आउनु सक्दिनँ थिएँ क्या, किन भन्दा एउटै टाइममा परिदिन्थ्यो, अब उता फाइनल लिमिटेड टाइम हुन्छ, फेरि उता चाहिँ एज हुन्छ क्या लाग्यो। तपाईँको जस्तो म 18 वर्षदेखि 21सम्म मात्रै भेट्नु पाउँथेँ त्यति बेला होइन। अनि त्यो बिचमा त तपाईँको 3 वर्षमा त यता त म्युजिकमा त मैले त लाइफ टाइम गर्नु पाएँ नि त। अनि त्यो हिसाबले गर्दाखेरि मसँग धेरै छ त्यो पनि, धरानबाट पास हुने काठमाडौँ आउने, अनि फेरि उताउतै फेरि म भाग लिनु गएको थिएँ त्यति बेला।
नेपाली तारामा पनि भाग लिनुभएको थियो होइन?
धरानबाट चाहिँ पास भएको थिएँ, काठमाडौँ आउनु आइनँ, म सकिनँ क्या। त्यति बेला फेरि अर्को पनि हुन्थ्यो फाइनल, अब त्यो आर्मीको लागि ट्रेनिङ गर्नु पर्थ्यो, अनि सेलेक्सन त्यता पनि पास हुन्थ्यो, पोखरासम्म जानुपर्ने, छान्नु पऱ्यो कि त मैले यता गीत छानेर चाहिँ काठमाडौँ आउनु पऱ्यो है, उता कि त अब चाहिँ तपाईँको लाउरे बन्नुलाई चाहिँ पोखरा जानु पऱ्यो। दुईवटा हुन्थ्यो अप्सन क्या जहिले मसँग। अनि म चाहिँ उतालाई नै प्रायोरिटी दिएँ भनौँ न, करियर पनि साथसाथै लानु पऱ्यो भन्ने हिसाबले।
अब यो गीत सङ्गीत र यता यो आर्मीको कुरालाई कम्पेयर गर्दा के चाहिँ अब यो एकदमै फरक विधाको पेसा भयो होइन, यो दुइटामा यहाँले चाहिँ के कुरालाई चाहिँ राम्रो मान्नुहुन्छ, अथवा तपाईँको एउटा चाहिँ रुचिको कुरा भयो गीत सङ्गीत भनेको, यता यो व्यावसायिक रूपमा यसरी आबद्ध हुनुहुन्छ, कुन चाहिँ सहज छ काम गर्नलाई?
हजुर हो, फरक विधा। हजुर हजुर। काम भनेको चाहिँ अब सहज त अब तपाईँको चाहिँ नि सहजको हिसाबले है भन्दैछु, सहजको हिसाबले गर्दाखेरि चाहिँ आर्मी भनेको त एकदमै जटिल तपाईँको एउटा अनुशासित भएको एउटा सङ्गठन हो नि त। चेन अफ कमान्डमा चल्नुपर्छ, घरमा जस्तो तपाईँको चाहिँ नि बिहान बेलुका आफ्नो मर्जीले हुँदैन, तपाईँको चाहिँ सिनियरले भनेको कुरा मान्नुपर्ने हुन्छ भनेपछि त्यो त एकदम डिसिप्लिन र त्यो कठोर भयो है।
अह अह अह
त्यसमा तपाईँको परेको बेलामा जहाँ पनि जानु रेडी हुनु पऱ्यो नि त।
अह
भनेपछि यतापट्टि चाहिँ तपाईँको काम गर्दा गर्दै पनि इन्टरटेनमेन्टको थाहा हुँदैन नि त, सबैले माया गर्नुहुन्छ हिँड्दा डुल्दा होइन।
अह
तपाईँ गीत गाउँदै हुनुहुन्छ भने तपाईँको त्यो काम हो नि त यता भने होइन, तर तपाईँलाई थाहा हुँदैन नि त, तपाईँको इन्ट्रेस्टको विषय भयो।
अह अह
त्यो भएको कारणले गर्दाखेरि आनन्द त यतै छ तपाईँको।
अह सहज चाहिँ गीत सङ्गीत नै छ।
हजुर हो।
तर गीत सङ्गीतको पछिल्लो समय यहाँले नेपालको गीत सङ्गीतमा के कुरामा चाहिँ अलिकति ल्याक भएको जस्तो देख्नुहुन्छ?
अब मैले तपाईँलाई भनिहालेँ नि, अहिले ठ्याक्कै जज गर्ने स्थिति पनि छैन क्या तपाईँको। एउटा तपाईँको भने नि मैले त सालाखाला एउटा चाहिँ नि गन्जागोल टाइपको छ नि त, कुनै धेरै राम्रोहरू पनि आइरहेछ होइन। अब यसलाई व्यवस्थापन गरेर लानुपर्ने कुरा हो, तर त्यो हाम्रो हातमा छैन कसैको पनि त्यो होइन।
के के कुराको चाहिँ अभाव छ अहिलेको अवस्थामा हेर्दाखेरि?
अहिले गीत सङ्गीत समग्र नेपालको गीत सङ्गीतको के अरे विषयमा भन्नुपर्दाखेरि चाहिँ मैले देखेको चाहिँ अब अभाव भनेको चाहिँ पहिला जस्तो तपाईँको चाहिँ नि राम्रो राम्रो होइन सिङ्गरहरू एउटा लिमिटेड मात्रै हुन्थ्यो नि त, खारिएर आउनु पर्थ्यो।
अह
हो त्यो कुराहरू चाहिँ हातबाट फुस्किसक्यो क्या, अनि त्यही कुराको अभाव लाग्छ नि त, जे कुरा आफूसँग हुँदैन त्यो कुरा हो नि त होइन।
अह अह जुन जुन सब तपाईँले सुरु गर्नुभएको थियो फिल्डमा, त्यो समयमा जस्तो खालको गायक गायिकाहरू चाहिँ बजारमा आउनुहुन्थ्यो, अहिलेको समयमा चाहिँ त्यस्तो छैन।
हो एउटा डिसिप्लिनमा थियो। हजुर हो छैन। उहाँहरूलाई पनि फेरि नराम्रो भन्नु खोजेको होइन, जस पायो नि त उहाँहरूको पनि रहर पुरा गर्नु पायो, सबैले गर्नु पायो नि त। यो त हाम्रो एउटा एकजनाको मात्रै कसैको वीरता पनि होइन। तर त्यो हिसाबले गर्दाखेरि एक हिसाबले गर्दाखेरि चाहिँ डिसेन्ट्रलाइज देखियो क्या, तपाईँको सेन्ट्रलाइज देखिएन। अब चाहिँ जसले जे जे गर्दा पनि मिल्यो पायो होइन। त्यही कुरा चाहिँ अब हो कि जस्तो लाग्ने मलाई, तर यसलाई चाहिँ अब सिरियसली नलिदिनु होला।
अलिकति कमी जस्तो देख्न भन्छ।
तपाईँले सोधेको क्वेसनको एन्सर मात्रै गरेको, नत्र सबै ठिक देख्छु।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ, हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ गायक हसन राईसँग। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you, thank you.
अब यहाँ अहिले बहराइनको आर्मी डिफेन्स फोर्समा हुनुहुन्छ,
हजुर, डिफेन्स फोर्समा हजुर
त्यो डिफेन्स फोर्स अथवा त्यहाँको आर्मीको एक्सपिरियन्स अलिकति भनिदिनुहोस् न।
हजुर जस त्यहाँको चाहिँ नि अब सबै यो एउटा सेक्युरिटी रिजनले खुलाउनु पनि मिल्दैन। अब ठ्याक्कै अब आफूलाई फेरि कस्तो भन्दा कहिलेकाहीँ बायोग्राफी लेखिँदैछ भने केही कुरा ढाँट्यो भने त्यसले कस्तो कस्तो बनाउँछ भने जस्तै त्यहाँको अब सबै सेक्युरिटी रिजनले चाहिँ म भन्नु मिल्दैन, त्यसको लागि चाहिँ माफ मागेको चाहेँ तपाईँहरूसँग।
अब त्यहाँको बहराइनमा चाहिँ नेपाली गीत सङ्गीतलाई कसरी हेरिन्छ?
हजुर हजुर
अब जस्तो नेपाली समुदायले त नेपाली गीत सङ्गीतलाई अफकोर्स माया गर्नुहुन्छ नै होइन, बहराइनको त्यहाँको समुदायले चाहिँ नेपाली गीत सङ्गीतलाई कसरी बुझेको छ?
हो हो ज्यू हजुर। बहराइनको समुदाय जुन त्यहाँ बहराइनमा चाहिँ तपाईँको चाहिँ नि मुस्लिम कन्ट्री छ होइन, मुस्लिम कन्ट्री हो। अब त्यहाँ चाहिँ नि उहाँहरूको चाहिँ नि गीत सङ्गीत त त्यति धेरै त म देख्दिनँ मेरो हिसाबले, तर नेपालीहरूको चाहिँ एकदमै अब एउटा केन्द्रबिन्दु मनामा भन्ने सहर छ होइन, त्यसमा चाहिँ नेपालीहरूले चाहिँ एकदमै धेरै गीत सङ्गीत मन पराउनुहुन्छ र त्यहाँ महिनामा एउटा त प्रोग्राम हुन्छ नै हुन्छ। तपाईँको विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ हाम्रो नेपाल हो सांस्कृतिक कार्यक्रम जो चाहिँ नेपालबाट आर्टिस्टहरू लानुहुन्छ होइन, उहाँहरूलाई चाहिँ लगेर प्रोग्राम गराउनुहुन्छ।
सांस्कृतिक कार्यक्रमहरू बाहिर।
त्यो प्रोग्राममा म कोही कोही चाहिँ त्यो त्यहीँको लोकल मान्छेहरू नाचिरहेको देख्थेँ क्या, त्यहाँको मान्छेहरूले अब सबैलाई त हुँदैन होइन, कोही कोही मान्छेहरू चाहिँ इन्जोय गरेको देख्थेँ मैले। हजुर
भनेपछि बहराइनमा पनि नेपाली गीत सङ्गीतको लोकप्रियता चाहिँ छ।
छ एकदमै छ। नेपाली गीत सङ्गीत त तपाईँको त्यहाँनिर भनिहालेँ नि तपाईँलाई मैले, जस्तो त्यहाँ 60वटा जति सङ्घ संस्था होला हाम्रो नेपाली होइन, जसले चाहिँ नेपाली चाहिँ नि सामाजिक हकहितको लागि चाहिँ काम गरिराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ नि हरेक महिना चाहिँ तपाईँको एउटा न एउटा प्रोग्राम चाहिँ गर्नुहुन्छ, नेपाली साङ्गीतिक प्रोग्राम।
कति जति नेपालीहरू हुनुहुन्छ होला त्यहाँ, केही यहाँले थाहा पाउनु भएको छ?
हजुर ठ्याक्कै त मसँग आँकडा त छैन, तर मैले 40-50 हजारको हाराहारीमा हुनुहुन्छ कि हो, त्यति हुनुहुन्छ होला।
नेपाली समुदाय त्यतिको चाहिँ हुनुहुन्छ। त्यहाँको अब तपाईँले बहराइन र नेपाललाई कम्पेयर गर्नुपर्दा गीत सङ्गीतको क्षेत्रमा चाहिँ कुन चाहिँ देश अगाडि छ?
हजुर नेपाल छ नि, डेफिनेटली नेपालै हुन्छ नि।
बहराइनमा त्यति गीत सङ्गीतलाई रुचाइँदैन अथवा केहरू हुने रहेछ?
यस्तो हाम्रो नेपाली कम्युनिटीहरूको चाहिँ नि माझमा चाहिँ नेपाली गीत सङ्गीतलाई असाध्यै रुचाइन्छ है, तर उहाँहरूको कम्युनिटीमा चाहिँ हाम्रो धर्म पनि मिल्दैन होइन, अनि उहाँहरूले चाहिँ अब हामीले बुझ्दैनौँ पनि फेरि उहाँहरूको गाना क्या, त्यही भएर हामीसँग त्यो डिस्ट्र्याक्ट नै फरक नै छ अलिकति। हजुर अनि
नेपालको जस्तो त्यति धेरै लोकप्रियता चाहिँ छैन।
उहाँहरूले गाउने गीत भन्नुभएको होइन त कि हाम्रो नेपाली गीत भन्नु, उहाँहरूको आफ्नो भन्नुभयो, उहाँहरूको आफ्नो गीत नेपाली जस्तो छैन, त्यस्तो हुँदैन त्यहाँ।
उहाँहरूको आफ्नो गीत।
हजुर
नेपालीहरूले जति नेपाली गीत सङ्गीतलाई माया गर्छन् त्यस्तो खालको छैन।
त्यो बिल्कुल बिल्कुल छैन त्यो तपाईँ।
अब तपाईँ अहिले छुट्टीको समयमा नेपाल आउनु भएको छ, अब गीत गाउँदै हुनुहुन्छ अथवा के छ तयारी?
हो गीतहरू हजुर मेरो प्रोजेक्टहरू आइरहेछ, अब अपकमिङ निकै धेरैवटा प्रोजेक्टहरू नै छ होइन, बनेर राखिरहेको छु। त the voice of नेपालको दाईको लागि पनि अब अलिक टाइम दिनु पर्दाखेरि चाहिँ अलिकति यता पेन्डिङमा बसिरहेछ। अब यसलाई बिस्तारै हामी दर्शक श्रोताहरूको माझ चाहिँ लिएरै आउनेछौँ चाँडै।
अब कहिलेसम्म हामीले यो गीत तपाईँको सुन्न सक्छौँ?
गीत त हाम्रो अलमोस्ट रेडी छ होइन, फायर गर्नु मात्रै बाँकी हो। यो हप्ता पनि सुन्नु सक्नुहुन्छ, अनि त्यस पछाडि अर्को महिना पनि सुन्नु सक्नुहुन्छ, अर्को नयाँ नयाँ क्या। अब यसरी चाहिँ अब धेरैवटा लाइनमा छ, त्यो सबै लिएर आउँछौँ।
अब आगामी दिनमा आउन लागेको कुनै गीत हामी सुन्न सक्छौँ थोरै?
थोरै गीत थुप्रो छ।
हजुर।
गीत चाहिँ कुन सुनाउँ त हजुरलाई?
अब छिट्टै बजारमा जुन यहाँले ल्याउने तयारी गर्दै हुनुहुन्छ।
छिट्टै आउँदै गरेको एउटा चाहिँ नि हाम्रो शशि गुरुङ दाईले, शशि गुरुङ बाङदेल दाईले गर्नुभएको कम्पोजिसन र उहाँकै शब्द हो। यो चाहिँ हामीले चाहिँ हाम्रो एउटा भनौँ न एउटा हाम्रो मिथकसँग पनि जोडिएको गीत छ, त्यो थोरै है त तपाईँको। हो त्यो बुटे झोली तन्मै बुन्यौ कि, त्यो बुटे झोली तन्मै बुन्यौ कि, यो ध्यान खिचेर नि सिमौ मनमै उन्यौ कि, मनमै उन्यौ कि।
यस्तै छ।
धेरै धेरै धन्यवाद। यो चाहिँ कहिले यहाँले आउँदै हुनुहुन्छ गीत यहाँले?
Thank you. यो भिडियो पनि भइसकेको छ सबै हाम्रो एलिस अहिलेको चर्चित होइन भनौँ न मोडल हिरोइन हाम्रो एलिसा राई हुनुहुन्छ, ले फिचर गर्नुभएको छ र राजेश राई, राजेश पुमा राईले जसलाई चाहिँ डिरेक्सन गर्नुभएको छ। भने यसमा चाहिँ विभिन्न आर्टिस्टहरूको आर्ट भन्नाले एउटा मल्टी आर्टिस्ट भएको एउटा चाहिँ एउटा यो प्याकेज हो। यसलाई चाहिँ हामी लगभग यो नयाँ वर्ष मनाउँछौँ होला,
नयाँ वर्षमा चाहिँ हामीले यो नयाँ गीत बजारमा चाहिँ सुन्न सकिन्छ।
गीत सुन्नु पाउनुहुन्छ। हजुर हजुर
अब यहाँले धेरैवटा गीत गाइसक्नु भएको छ, गीत गाउँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ? अब यो गीत सङ्गीत भनेको यहाँको रुचिको विषय भयो, यो सँगसँगै यहाँलाई अरू चाहिँ के के काम गर्न मनपर्छ?
हो। म हजुरसँग म बोलिरहँदाखेरि पनि मैले विभिन्नै अब पेसामा आबद्ध भए पनि म विशेष त म त्यो आफ्नो त एउटा तपाईँको चाहिँ प्रोफेसन छँदैछ, त्यसको साथसाथै म चाहिँ उहाँ पनि बहराइनमा पनि जाने बित्तिकैदेखि बिजनेस स्टार्ट गरेको, त्यहाँ रेस्टुरेन्टहरू गरेँ मैले, अरू अरू क्षेत्रमा काम गरेँ, अनलाइनहरू होइन गरेर। अनि अहिले नेपालमा पनि तपाईँको चाहिँ नि लुङटो क्रिएसन भनेर चाहिँ हामीले प्रायली भनेर चाहिँ हामीले दर्ता गराएका छौँ कम्पनी नै। यसले चाहिँ विशुद्ध म्युजिकको काम गर्छ, जहाँ तपाईँको चाहिँ नि सबै मेरो मात्रै गीत हुँदैन, त्यहाँ सबै ट्यालेन्टहरूले चाहिँ आएर गीत गाउनुहुन्छ, हामीले त्यसबाट चाहिँ मुभी पनि बन्छ है। अनि त्यो हिसाबले अब यो फिल्डमा पनि अब हामीले चाहिँ भर्खरै खुट्टा राखेका छौँ, पाइला राखेका छौँ, जो साथ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने चाहिँ एकदमै आशा गरिरहेको छु।
यो चाहिँ कति समयदेखि भयो सञ्चालन गर्नुभयो?
यस हजुर, यो चाहिँ हामीले लगभग 6 कति 5 महिना जति भयो होला, 5।
हजुर, कसरी अगाडि बढिराखेको छ अहिले?
हजुर एकदमै यो चाहिँ कस्तो भन्दा हामी जिरोबाटै गरेको होइन, किन भन्दा एउटा तपाईँलाई भन्नुपर्दाखेरि जस्तो म 10 वर्ष उता जानु भनेको पनि पछि पर्नु भएको हिसाबले है, त्यहाँनिर यहाँनिर के के भइसक्छ यो ठाउँमा होइन, नयाँ नयाँ टेक्नोलोजीहरू आउँछ, त्यसमा आफूलाई अपडेट गर्दै लानुपर्ने हुन्छ नि त। अब आफू अर्कैतिर छ, यतातिर अर्कै हुँदै गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ जिरैबाट सुरु गरेको। ठ्याक्कै मेरो कम्पनीले चाहिँ युट्युबले चाहिँ मोनिटाइज गरिसकेको छ है यो बिचमा। अनि यसबाट तपाईँको सिरियलहरू पनि आउँदैछ, सायद हाम्रो यहाँ डाइरेक्टर साहबसँग पनि कुरा भइरहेको छ, सायद तपाईँहरूको प्राइम टेलिभिजनमा आउनु सक्छ त्यो होइन। त्यसको लागि एउटा टिमले चाहिँ सिरियल हेरिरहेको छौँ, हाम्रो एउटाले चाहिँ म्युजिक हेरिरहेको छौँ होइन, एउटाले अर्को पाटो, यसरी नै सबैजना हामी भन्नाले एउटा टिमवर्क गरेर चाहिँ काम गरिरहेको छौँ। र अहिले चाहिँ यतिन्जेलसम्म आउँदा गर्दाखेरि चाहिँ लुङटोले राम्रै तपाईँको चाहिँ एउटा रेस्पोन्सहरू पाइरहेको छौँ हामीले भनौँ न।
अब यो गीत सङ्गीतको क्षेत्रमै तपाईँ रमाइरहनु भएको छ होइन, एउटा व्यावसायिक रूपमा अर्को पेसामा भए पनि गीत सङ्गीतलाई चाहिँ छोड्न सक्नु भएको छैन भनौँ न।
हो हो हजुर हजुर, सबै सकियो, यो गीत सङ्गीत छोड्नु सकिएन
के के कारणले गर्दाखेरि चाहिँ यसमा यसरी अल्झिरहनु पर्ने अथवा यसमा लागिरहन मन चाहिँ के कारणले लाग्दो रहेछ?
होइन। गीत त यो इन्ट्रेस्टको विषय पनि भएर होला सायद होइन, अब अरूकोलाई त कसरी मनपर्छ मलाई थाहा छैन, तर म चाहिँ बच्चादेखि अब गीत सुन्दाखेरि तपाईँको चाहिँ नि स्याड हुँदाखेरि पनि त्यस्तो गीत सुन्दाखेरि गीतले आफूलाई चाहिँ नि सेल्फ मोटिभेट हुने होइन, आफूले नै आफूलाई चित्त बुझाउने ठाउँ, कहिलेकाहीँ दुःख पर्दा कहिलेकाहीँ खुसीमा पनि हामी गीत सुन्ने, त्यो भएको कारणले गर्दा होला एउटा पार्ट अफ लाइफ भन्छु क्या म, जिन्दगीको हाम्रो त पार्ट एउटा हिस्सै बनिसकेको छ गीत सङ्गीत मेरो हिसाबले चाहिँ, मेरो लागि चाहिँ। हजुर
अब यहाँले दर्जन बढी गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ, यहाँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
ज्यू हजुर। अब
त्यो आफूले गाएको सबै मनपर्छ होइन, त्यसमध्ये पनि एउटा रोज्नु पऱ्यो भने चाहिँ?
त्यो त आफूले गाएको आँखैमा लाउनु पर्दैन नि, मलाई एकदमै राम्रो लाग्छ आँखैमा लाउनु पर्दैन जुन अघि गाएँ होइन।
अगाडि यहाँले गाएर सुनाइसक्नु भएको छ।
हजुर अहिले फेरि राम्रो गाउन सकिरहेको छैन, किनभने राति सुत्नु पनि पाएको छैन, हिँडेकै हिँडेकै भोकल क्र्याक भइरहेछ मेरो। हुन त सब अरू सिङ्गरले पनि यस्तो भन्नुहुन्छ, त्यो तपाईँहरूको चाहिँ यो बानी नै हो भन्नुहुन्छ कि, तर मेरो चाहिँ एक्चुअली त्यो भइरहेछ, सुत्नु पाएको छैन, हिँडेको हिँडेकै है यस्तो भइरहेछ। अनि अर्को कुरा हजुरलाई म भन्छु नि, बहराइनको अलिकति जोड्दा जोड्दै के भन्न चाहन्छु भन्दा, बहराइनमा 2017मा एउटा नेपाली आइडल बहराइन भन्ने चाहिँ आयोजना भएको थियो है। म दोस्रो संस्करणमा चाहिँ त्यहाँ भएको कम्युनिटीहरूमा चाहिँ एउटा कम्पिटिसनमा चाहिँ मैले उपाधि जितेको थिएँ। हजुर 17मा भएको थियो।
2017मा भएको थियो। त्यसको चाहिँ कसले आयोजना गरेको थियो त्यो नेपाली
हजुर यो चाहिँ तपाईँको चाहिँ ठ्याक्कै आयोजकहरू बिर्सेँ, सरी भन्न चाहन्छु, नेपाली सामुदायले नै गराउनु भएको थियो।
समुदायकै? हजुर, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आयोजना गरेको यो उसबाट चाहिँ तपाईँले उपाधि जित्नु भएको थियो।
हजुर हजुर हजुर, आइएएफ सिङ्गिङ आइडल भन्थ्यो, इन्टरनेसनल आइएएफ कि समथिङ के थियो, सरी भन्न चाहेँ, उहाँहरूले गर्नुभएको थियो।
त्यसले पनि यहाँलाई अलिकति यो क्षेत्रमा चाहिँ अगाडि बढ्नलाई सहयोग गर्यो।
हो सहयोग गर्यो। अनि हजुरलाई अब भन्दै गर्दा अब मैले यत्रो वर्ष त अब आफ्नो बाध्यता या के के भयो होइन जिन्दगीमा, त्यो हिसाबले गर्दा जबमा पनि चाहेर नचाहेर पुग्यो त्यो ठाउँमा होइन। आफूलाई साङ्गीतिक फिल्डमै काम गर्ने मन हुँदा पनि त्यो भएको कारणले गर्दाखेरि अब चाहिने पैसाले त कहिले पनि पुग्दैन मान्छेलाई है। त्यो भएको हिसाबले गर्दाखेरि अब तर म त अब गीत सङ्गीतलाई त मैले कर्म गरेँ भनेदेखि भोलि कमसेकम फर्केर हेर्दै गर्दाखेरि मैले के गरेँ भन्दा त मेरो सिर्जनाहरू हेर्छु नि त। तर उता कति पैसा कमाएँ भन्दै गर्दाखेरि त त्यो पैसाले कहिले पुग्दैन पनि, त्यो पैसा खै बच्दैन पनि, खै के हो के हो होइन। त्यही भएर अब चाहिँ म जब छोड्छु, जब छोडेर अब फुल्ली चाहिँ गीत सङ्गीतलाई नै टाइम दिन्छु भनेर म चाहिँ सोचले पनि आएको हो खास गरी।
अहिले चाहिँ छुट्टीको समयमा यही प्लानले चाहिँ अगाडि बढ्नु भएको छ।
हजुर हजुर, यो प्लान आयो। अब जस्तो गीत सङ्गीतलाई नै अब चाहिँ फुल फोकस गरेर त्यसलाई 100% टाइम दिने विचारमा छु अहिले चाहिँ म।
आफ्नै यता कम्पनी पनि इस्टाब्लिस गर्दै हुनुहुन्छ।
हजुर, कम्पनीहरू इस्टाब्लिस गऱ्यो, अरू पनि विभिन्न क्षेत्रमा काम गर्दैछौँ हामीले, रेस्टुरेन्टहरूदेखि लिएर विभिन्न छ होइन, त्यो बिस्तारै आउने रहेछ।
आफ्नो व्यवसायलाई चाहिँ अगाडि बढाएर अब नेपालमै बस्नुपर्छ भन्ने एउटा।
हजुर, व्यवसायलाई अब व्यवसाय गर्दै हो एकदम एकदम। त्यसको लागि 12 वर्ष मैले त्यहाँ गएर मेरो एउटा चाहिँ ऊर्जाशील टाइम खर्चियो होइन, त्यसको लागि पनि अब म त्यसलाई नराम्रो भन्दिनँ। त्यहाँबाट मैले धेरै कुराहरू सिकेँ, स्ट्रगलहरू सिकेँ होइन, जिन्दगीको एउटा भोगाइ हो नि त। मलाई जुन बच्चादेखि चाहिँ एउटा मेरो मनमा भएको कुरा बन्दुक पनि समात्नु पाएँ, गन होइन, अनि अब सबै कुरा पुरा भयो। अब चाहिँ म लगभग भेट मार्छु होला त्यतालाई, र यता व्यवसाय गर्छु अनि गीत सङ्गीतलाई माइकलाई समात्छु, बन्दुकलाई छोडेर बन्दुक छोडेर माइक समाउँछु अब चाहिँ।
बन्दुकलाई छोडेर चाहिँ माइकलाई मात्रै समात्ने यहाँले। त्यो अब नेपालमा आएर फेरि स्टार्ट गर्दाखेरि इस्टाब्लिस हुन कतिको गाह्रो होला, यहाँले के सोच्नु भएको छ?
यो बिचमा अब यस्तो कस्तो भन्दाखेरि टिम चाहिने हुन्छ सबैभन्दा पहिलो कुरा। एक्लैले कहिले पनि गीत बन्दैन। हेर्नुहोस् है, एउटा गीत बन्नुलाई तपाईँको चाहिँ कतिजना मान्छेको योगदान हुन्छ त्यहाँनिर होइन, अनि त्यो सबैजनाहरूसँग चिन्नको लागि पनि टाइम लाग्छ होइन। अब म त 5-6 महिनामा आएर निकै धेरै पहिला अब मेरो चाहिँ फेरि म्युजिक सर्कल भएको कारणले गर्दाखेरि चाहिँ सजिलो भयो नि त मलाई। जस्तो अब मानिलिउँ एउटा चर्चित सिङ्गरसँग मैले काम गर्नु पऱ्यो, अब उहाँकोसँग कसरी कन्ट्याक्ट गर्ने, त्यो गीत कहाँ गएर तपाईँको एरेन्ज गर्ने, कसलाई कम्पोजिसन दिने, यस्तो कुराहरूको जटिलता त थियो। फेरि पनि अब त्यो चाहिँ अहिले आएर चाहिँ भनौँ न अलिक सहजीकरण भएको छ, किन भन्दा मेरो सर्कलको सबै साथीभाइहरू चाहिँ यही फिल्डमा भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति सहज भयो।
त्यस्तो गाह्रो होला जस्तो यहाँले सोच्नु भएको छैन।
हजुर, मलाई त्यो चाहिँ भएन, सबैबाट सपोर्ट पाएँ, सबैले माया गर्नुभयो, माया गरिरहनु भएको छ अहिले पनि। यहाँहरू सम्पूर्णप्रति आभारी छु म। जुन नेपाली गीत सङ्गीतमा म जस्तो एउटा भनौँ न चाहँदा चाहँदै पनि गर्नु नसकेको मान्छेलाई चाहिँ फेरि कमब्याक गर्दै गर्दाखेरि सबैले सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि चाहिँ एकदम हृदयबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। एकजनाको नाम लिएर साध्य हुँदैन, मेरो सर्कलको धेरैजना हुनुहुन्छ।
अब यहाँले गीत सङ्गीतमा त गरिरहनु भएको छ, उता काम पनि गरिरहनु भएको छ, काम छोड्दैछु भनेर यहाँले भन्दै गर्दा यो सँगसँगै अब यो गीत सङ्गीतलाई त अगाडि बढाउनुहुन्छ यहाँले, यो बाहेक अन्य काममा चाहिँ के केमा आबद्ध हुनुहुन्छ, व्यावसायिक रूपमा पनि हुनुहुन्छ, रुचि चाहिँ के के छ अरू यहाँको, के के गर्न मनपर्छ यहाँलाई?
हो ओ हजुर, ठ्याक्कै म त तपाईँको चाहिँ नि ठ्याक्कै भन्दाखेरि व्यवसाय बिजनेस नै मलाई त खालि चाहिँ नि अब तपाईँको टेलिभिजनमा सेटमा आउँदै गर्दाखेरि यसको कति होला लागत होइन, इन्कम कति होला, यस्तै मात्रै क्या। तपाईँको जे देख्छु नि यो कपमा यो देख्दै गर्दाखेरि कति बिक्री होला यो चिया यसको होइन, बल्कमा जाँदै गर्दा हो यस्तै खालको मात्रै आउने क्या मलाई। अनि त्यही भएर म चाहिँ नि अब जहिले पनि बिजनेस माइन्ड भएको मान्छे, माइन्डेडै हो म अहिले पनि होइन। अनि केही न केही त म गर्छु यो बाइक पनि क्या तपाईँको।
अब हाम्रो सोसाइटीमा चाहिँ सानो उमेरमा के भनिन्छ भने बच्चाहरूलाई आशीर्वाद नै दिने चलन छ कि पछि गएर चाहिँ डक्टर बन्नु, पाइलट बन्नु भन्ने खालको कुराहरू आउँछ होइन।
हजुर, हो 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 हजुर।
तपाईँलाई यो फिल्डमा लागेर, यो गीत सङ्गीतमा अथवा यो आर्मी फोर्समा लागेर चाहिँ म बेकारै लागेछु यो फिल्डमा, अरू कुनै फिल्ड रोज्नुपर्ने रहेछ भन्ने कहिले त्यस्तो अनुभूति भयो कि भएन?
होइन, मलाई चाहिँ भएन, किन भन्दाखेरि म टेक्नोलोजी सँगसँगै टेक्नोलोजीको विकास सँगसँगै म त्यता पनि हेरेँ क्या, बुझ्नु पनि कतिपय कुरा अब नेपाल राज्यले वर्जित गरेको कुराहरू गर्नु मिल्दैन यहाँ टेक्नोलोजीको कुराहरूमा होइन, कमाउने अर्निङको कुराहरूमा। अनि त्यो सँगसँगै म लाउरे हुँदा हुँदै पनि म चाहिँ त्यो एक्स्ट्रा मेरो जस्तो मैले यहाँ त मानिलिउँ 3 लाख महिनामा कमाएँ भने उताबाट पनि मैले त्यति झन् झन्डै त्यसको हाराहारीमा चाहिँ कमाउँदै कमाउँदै गएँ क्या त्यता। अनि त्यही भएर चाहिँ मैले चाहिँ प्यारलली नै मैले चाहिँ लग्दै गएँ क्या। जस्तो अहिले त तपाईँको छ त यो जस्तो युट्युब कन्टेन्ट बनाउनु क्रिएटरहरूले चाहिँ कति धेरै पैसा कमाउनुहुन्छ नि त। अहिले सुन्दा छक्क परिन्छ नि त, जस्तो गेमरहरू स्ट्रिमिङ गरेर तपाईँको चाहिँ नि करोड करोडको सुनिन्छ नि त होइन, त्यो त अहिले पाएँ त। अनि त्यो हिसाबले म पनि त्यति बेलादेखि नै कुनै कुनै जस्तो तपाईँको अर्निङ हुने भनौँ न त्यस्तो टेक्नोलोजीहरूलाई चाहिँ मैले पनि फलो गर्दै गर्दै गएको थिएँ कि। त्यही भएर मलाई चाहिँ त्यस्तो कुनै पछुतो छैन, किन भन्दा आफूले हजुर म फाइनेन्सियली अब त्यो भनिसकेँ कहिले पनि पुग्दै पुग्दैन होइन।
फाइनेन्सियली सेटिस्फाइड हुनुहुन्छ यो फिल्डमा?
अब तपाईँ एलन मस्कलाई पुगेको छैन, वारेन बफेटदेखि कसैलाई पुगेको छैन, अम्बानी त अझै पनि काम गरिराख्नु भएको छ भनेदेखि अब हामीलाई के को पुग्छ र होइन। तर सपना त्यस्तो ठुलो छैन मेरो, म एकदम सहज छु। सपना अब देख्नुपर्छ तर त्यति एम्बिसियस छैन क्या। मलाई यही कुरा हुनुपर्छ, मैले यही गर्नुपर्छ भन्दा पो त्यो मिट नहुँदाखेरि अलिक दुखी हुने हो नि त मान्छे। तर म चाहिँ अब त्यस्तो छैन, मलाई तपाईँको चाहिँ नि एक पेट खाँदा नि भइहाल्यो, सिस्नो खाँदा नि म खुसी ह्याप्पी है, त्यो खालको क्या। मलाई त्यस्तो केही छैन। लाउनु नखानुमा चाहिँ मलाई त्यो तपाईँको चाहिँ धेरै सहज सजिलो छु म।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ गायक हसन राई। उहाँसँग हामी चिया गफ गर्दैछौँ। फेरि पनि स्वागत छ।
Thank you.
पछिल्लो समय चाहिँ नेपालको गीत सङ्गीतमा अलिकति बढी चर्चा हुने भनेको यो भाइरल शब्द अलिक बढी चर्चामा आएको छ होइन।
हो हो हो
यो भाइरल हुने होडबाजीले गर्दाखेरि चाहिँ गीत सङ्गीतलाई नै अलिकति विकृत बनाएको, नकारात्मकतातिर लगेको भन्ने कुराहरू पनि सुनिन्छ।
हो
यहाँले के अनुभव गर्नुभएको छ?
हो, सही कुरा एकदमै। किन भन्दाखेरि भाइरल कस्तो हुन्छ भन्दा उच्छृङ्खल खालको कन्टेन्ट होइन, तपाईँको चाहिँ नि एउटा परम्परागत चलेको भन्दा अलिकति ट्र्याक बाहिर गएको कुराहरू त भाइरल हुने एक्स्ट्रा भएर होइन। त्यो भाइरल चाहिँ अब यसले चाहिँ तपाईँको चाहिँ पक्कै पनि नकारात्मक असर गरि नै रहेछ नि होइन। त्यो भाइरल भन्ने बित्तिकै टिकाउ चाहिँ देख्दिनँ क्या म, यो कि त टिकेर जानु पऱ्यो अगाडि होइन। अब त्यो त फेरि यस्तो हुन्छ, भाइरल भनेको क्वालिटी भएको मान्छेहरू भाइरल भयो भने चाहिँ फेरि उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ, कन्टिन्युटी हुन्छ, त्यसको लागि त राम्रो पक्ष पनि भयो होइन। अब तपाईँको चाहिँ नि हुँदैन भएको मान्छेलाई पनि कहिलेकाहीँ भाइरल गरिन्छ, यो चाहिँ अलिक समस्याकै विषय हो।
यो अलिकति नकारात्मक खालका शब्दहरूलाई प्रयोग गरेर यो हुन्छ नि चल्नका लागि चाहिँ यसले गर्दाखेरि चाहिँ अलिकति गीत सङ्गीतलाई नै नराम्रो पारिराखेको छ।
हो हो, चल्नको लागि हो त नि। मैले भने नि अघि नै उच्छृङ्खल खालको क्या चाहिँ नि तपाईँ र म बसेर हेर्नु नसक्ने खालको कुराहरूले त भाइरल हुने हो नि होइन।
यो सामाजिक सञ्जालको बढी प्रयोगले पनि यसलाई अलिकति नकारात्मकतातिर लगेको हो कि भन्ने पनि बुझिन्छ नि।
यस्तो भयो, सामाजिक सञ्जाल भनेको त तपाईँको चाहिँ अहिलेको सबैभन्दा अपरिहार्य कुराहरू हो होइन। यसलाई चाहिँ नि यसको सदुपयोग दुरुपयोग नै त्यो पनि भइरहेछ, त्यति भएको
यसको चाहिँ सदुपयोग सँगसँगै दुरुपयोग पनि बढिरहेछ। यो सामाजिक सञ्जाललाई चाहिँ सही रूपले चाहिँ प्रयोग गर्न नसक्दाखेरि पनि यस्तो खालका समस्याहरू चाहिँ देखा परेका छन्।
हो। हो, अब यस्तो छ नि त, हामी सबैजना स्वतन्त्र छौँ होइन, सबैको हातमा अहिले त एक्सेस छ, जसलाई चाहिँ मन परे पनि भयो, जे जे मनपर्छ त्यो बनायो भयो नि त, त्यही हिसाबले गर्दा पनि भएको हो।
अब पछिल्लो समय गीत सङ्गीतमा आउनुभएका व्यक्तिहरू धेरै नै हुनुहुन्छ, चलिरहनु भएको छ होइन, पपुलर हुनुहुन्छ उहाँहरू। के सुनिन्छ भने पछिल्लो समय आएका व्यक्तिहरूमा चाहिँ गीत सङ्गीतमा आउनुभएका जसमा चाहिँ अलिकति अनुशासनको कमी छ भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ। पछिल्लो पुस्ताका पुरानो कलाकारहरूलाई चाहिँ मान्नुहुन्न भन्ने खालको कुराहरू पनि आउँछ। यहाँले के अनुभव गर्नुभएको छ?
त्यो यसमा त अब म आफू सबैभन्दा पछि आउने नि म होला, अहिले भर्खर आउँदैछु होइन। मलाई त त्यस्तो होइन, उहाँहरूको अनुभव होला कतिपय ठाउँमा अब सबैजनालाई पनि गर्नु चाहँदा चाहँदै पनि त्यो वातावरण नबन्नु सक्छ नि त। त्यही भएर हाम्रो अग्रज स्रष्टाहरूले त्यो फिल गर्नुभएको होला होइन कहीँ कतै। त्यसको लागि मेरो तर्फबाट र सबै नयाँ पुस्ताको तर्फबाट म उहाँहरूलाई माफ माग्न चाहन्छु र हामीले पनि तपाईँहरूबाट सिक्दै जाने हो होइन। अब कतिपय कुरा जानिँदैन होला, त्यसमा चाहिँ ल बाबु तिमी चाहिँ यो गर्नुपर्छ या दाइ भाइ जो पनि होइन हुन्छ, अब साइन त हुन्छ नि त एउटा, यसो गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ है भनिदिनु पऱ्यो उहाँहरूले पनि।
अब तपाईँ आफै विदेश बसेर नेपाल आएर नै गीत सङ्गीतमा नै अगाडि बढ्छु, लगानी गर्छु भनेर भनिरहनु भएको छ।
हो हो हो,
अर्को कुरा के सुनिन्छ भने पछिल्लो समय चाहिँ नेपालमा बसेर केही गर्न सकिँदैन अथवा गीत सङ्गीतमा चाहिँ सेटिस्फाई हुन सक्ने अथवा यही क्षेत्रमा लागेर चाहिँ जीविकोपार्जन गर्न सक्ने अवस्था छैन भनेर कति कलाकारहरूले, गायक गायिकाहरूले चाहिँ देश छोडेको पनि देखिराखेका छौँ हामीले। यहाँले के अनुभव गर्नुभएको छ, नेपालमा अथवा गीत सङ्गीतमै लागेर आफू खुसी हुन सक्ने अवस्था छ?
होइन मेरो चाहिँ विषयमा चाहिँ मैले त्यस्तो खालको अर्निङ गर्ने खालको काम पनि अहिलेसम्म आएको छैन बजारमा होइन। टु बी अनेस्ट भर्खर म त पाइला चाल्दै गरेको हो, तर मैले देख्दै गर्दा मेरो सर्कलको साथीहरूले त राम्रै गरेको देखिरहेको छु मैले त, घर बनाएर आफ्नो होइन सबै कुरा गरिराख्नु भएको छ। अब यो चाहिँ सोचाइमा पनि फरक पर्छ होला। अनि डेफिनेटली पनि अब फेरि यो जागिर होइन नि त गीत सङ्गीत चाहिँ तपाईँको जस्तो तलब आइराख्ने होइन। अब हुँदाखेरि तपाईँको चाहिँ नि अब जस्तो अहिले कमाउनेहरू पनि त देखिन्छ हामीले, हाम्रै आँखा अगाडि हाम्रो भाइ बहिनीहरूले कमाइराख्नु भएको छ, दाईहरूले कमाइराख्नु भएको छ, दाइ दिदीहरूले होइन। तपाईँको चाहिँ महिनामा तपाईँको 12-15वटा कन्सर्ट गरिराख्नु भएको पनि देखिनु होला नि, 28वटा 30वटासम्म पनि। उहाँहरूको सन्दर्भमा त हेर्नुहोस् त, यहाँभन्दा राम्रो त कहीँ पनि छैन त होइन।
अब यो गीत सङ्गीतमा सफल हुनका लागि चाहिँ के गर्नुपर्ने रहेछ?
साधना गर्नु पर्यो, अनुशासनमा बस्नु पर्यो, यही कुराहरू नि हजुर।
यो कुरालाई ध्यान दियो भने चाहिँ सफल बन्न सकिन्छ।
अगाडि बढ्न सकिन्छ, सफल बन्न सकिन्छ, क्वालिटी पनि हुनुपर्छ।
अब तपाईँ धेरै समयदेखि हुनुहुन्छ, अब आगामी दिनमा चाहिँ यो क्षेत्रमा आउन चाहने व्यक्तिहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
हजुर, पहिला त हामी जुन बेलामा हामी गर्दैथ्यौँ त्यति बेला यस्तो धेरै मिडियाहरू पनि हुन्न थियो होइन, सोसियल मिडियाहरू केही पनि थिएन, त्यति बेला हामीलाई जटिल थियो। त्यति बेलाको अवस्थामा चाहिँ तपाईँले भने जस्तै बरु लागु हुन्थ्यो कि यो कुरा जस्तो गाह्रो छ यहीँ भनेर त्यो स्ट्रगल फेजमा चाहिँ। तर अहिले चाहिँ तपाईँहरूलाई सजिलो छ, तपाईँहरू टिकटक लाइभै बस्नु भने पनि कमाउनुहुन्छ। अहिले चाहिँ क्याटेगोराइज केही पनि छैन क्या, एउटा सानो बच्चाले पनि एउटा कन्टेन्ट बनायो भनेदेखि उहाँले पनि एउटा राम्रो माया पाउनुहुन्छ। तपाईँलाई राम्रो सुन्नुहुन्छ भने त्यो बेला चाहिँ कस्तो छ भन्दा एक्सेस सबैतिर भयो नि त, संसारले हेर्छ र यो उहाँको राम्रो छ, उहाँलाई सपोर्ट गरौँ भनेर सबैजनाले अहिले चाहिँ हेल्प गरेर पनि निकाल्ने चलन पनि छ, यो राम्रो पक्ष पनि हो। त्यही भएर अहिलेकोलाई धेरै सजिलो छ।
के के कुरामा चाहिँ विशेष ध्यान दिएर आउनुपर्ने हुन्छ यो फिल्डमा आउँदाखेरि, अथवा यो फिल्डमा चाहिँ लामो समयसम्म अगाडि बढ्नका लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
हो, लामो पहिलो कुरा चाहिँ लामो समयसम्म चाहिँ अगाडि बढ्नको लागि चाहिँ अघि भने जस्तै भाइरललाई फलो गर्नु भएन होइन, भाइरल त्यो उच्छृङ्खल कुराहरूलाई र अनुशासित भएर तपाईँको चाहिँ एउटा मेन स्ट्रिमलाई पक्रेर अगाडि जाँदाखेरि चाहिँ पक्कै पनि लामो यात्रा चाहिँ तय गर्न सकिन्छ।
अब तपाईँले केही समयमा नै विभिन्न खालका गीतहरू लिएर आउने भनेर भनिसक्नुभयो, त्यो बाहेकका तयारी के के छन्?
हजुर,
अब नेपाल कति समय बस्नुहुन्छ?
त्यो त मैले भने यहाँलाई अब सायद म दुइटै मार्छु होला होइन, अब एकचोटि गएर त्यो फाइनल गरेर पनि आउन सकिन्छ। नेपाल अब म बस्छु, अब बसेर फुल्ली गीत सङ्गीतमै काम गर्ने योजना छ मेरो, हेरौँ के हुन्छ।
त्यही योजना अनुरूप चाहिँ बहराइन छोडेर नेपाल आउँदै हुनुहुन्छ।
हजुर, अन्त चाहिँ म अगाडि बढ्छु। हजुर, रोड म्याप मैले रेडी गरिसकेको छु, रोड म्याप अनुसार अब अगाडि बढिन्छ।
हजुर, यो कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त तपाईँको यस्तो चर्चित सो होइन चिया गफमा मलाई बोलाइदिनु भयो, सम्झिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि। र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, एकदमै नयाँ मान्छे यो फिल्डमा आउनु खोज्दैछु, हजुरहरूले मलाई ठ्याक्कै नोटिस पनि गरिसक्नु भएको छैन अहिले, किन भन्दा म एकदम नयाँ छु, मेरो सक्रियता थिएन नि त अहिलेसम्म। र अब गीतहरू लिएर आउँदैछु, कोसेलीहरू सृजनाहरू लिएर आउँदैछु, सपोर्ट गरिदिनुहोस् है, यही भन्न चाहन्छु। Thank you.
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरलाई।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ गायक हसन राईसँग। यो कुराकानी गर्दा गर्दै कार्यक्रम चिया गफको समय लगभग सकिन लागिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।